एकदम क्विक यस्तै गरौँला क्या।
छुने बोर्ड कति फोहोर छ त्यही हातले मासु काट्नुपर्छ पर्छ नि।
जस्तो चाँदनी चोकमा के भयो, त्यो नाली है, यो नाली उहिले नखोल्ने के, त्यो फोहोरले भरिएको छ, यो भरिएपछि त यो निकासी नभएपछि रोडमै जाने भयो।
त्यहाँ फ्यानभन्दा माथि कति फोहोर छ, फ्यानको उपरता कति फोहोर छ, यो फोहोर मासुमा खानेकुरामा पर्दैन।
अनि रोडमा गएछ भनेको छ, हानेको छ, अलिकति अगाडि खोलिदिने भने त नालामा जाने। अहिले खोलेन।
सफा गर्नुभएको छ नि काटेपछि जताततै रहेछ।
एक दिन मैले हो, ठिकै छ, हामी अब सँगै सँगै झाडु दिएर आउँला,
अब यस्तो भर्खरै काटेर हिँड्यो, अझ अहिले फेरि
यो भर्खरको त होइन होला यो।
भने होइन, अलिकति खोलिएर त गएको त नालामा।
सफा गरेर राख्नु पर्दैन तपाईँले।
ठिकै छ, अब अर्कोचोटिबाट भेटाउनु भयो भने जे गर्नुपर्ने गर्ने।
यही पनि नखोलिने अरे के कस्तो दुर्गन्धको कस्तो भइसक्यो भने सबैले यहाँनिर
अरू
यो माछा नष्ट गर्नु पर्यो
अहिले पनि काटेपछि यो तुरन्तै सफा गरे भने कति राम्रो
यो पोलिथिनमा हाल्नु पर्यो माछा।
हजुर,
यो माछा नष्ट गर्नु पर्यो।
ठिक छ होइन?
हजुर, पोलिथिनमा हाल्नुहोस्।
के भयो, बिहान हामीले त्यो भित्र झाडु लाउने बेला होइन, यो डस्टबिन राखेको छ, गाडी आउँछ, गाडी बोलाए, गाडी किन आएन त?
भएन त तिन चारवटा एउटा धोएपछि अर्को युज गर्नुपर्ने होइन र? मेसिनै हुँदो रहेछ है।
र यहाँ दिशा आन्द्राहरू सबै हुन्छ।
हेर्नु त यहाँ यत्रो फोहोर बनाउनु सफा यो भएन हो, हेर्नु त।
हामी फ्रेस हाउसमा छौँ यति बेला।
सफा गरेर राख्नु पर्दैन सर, यो यहीँभित्र कुहिँदैन।
सब कुहिएको फेरि उस
अनि त्यसैमा फेरि अर्कोचोटि केमा बनाउनुहुन्छ तपाईँले?
हो।
माछा काट्ने यहीँ छ, मासु बनाउने यहीँ छ, मिलो त एकै ठाउँमा। त्यो त छुट्टै चाहिने होला नि, यो सबभन्दा पनि मेसिन त रहेछ होइन, तर यो त छुट्टै ठाउँमा राख्नुपर्ने होला नि त। एकै ठाउँमा त्यहीँ काट्ने त्यहीँ बेच्ने गर्दाखेरि त फोहोर हुने भयो नि त होइन।
एकदम एकदम मिल्दै मिलेन यो फोहोर यहाँ एकदम हेर्नु त
कुखुराको खोर पनि यहीँबाट निकाल्नुहुन्छ, सबै एकै ठाउँमा भयो क्या। तपाईँले व्यवस्थित गर्न प्रयास चाहिँ गर्नुभयो तर मिलेन।
हुँदै भएन यो।
अलिक व्यवस्थित पारेर गर्नु पऱ्यो क्या। सबै फोहोर पनि त्यही ठाउँमा अनि ऊ पनि त्यही ठाउँमा, यता खुल्ला रहेछ सर। यो भएन है, अलिक सफा गरेर गर्नु पऱ्यो। यसलाई अलिक छुट्टै राख्नु पऱ्यो, छुट्टै ठाउँमा, अन्त कतै राख्नु पऱ्यो, छुट्टै कोठामा राख्नु पऱ्यो। यो व्यवस्था गर्नु पऱ्यो नि त तपाईँले।
यो हजुरको एप्रोन हो यो?
होइन भने तपाईँले यता नि मासु काट्ने रहेछ, यता मात्रै काट्न पऱ्यो, यता चलाउनु भएन।
एप्रोन उहाँकै हो।
हजुरको यो एप्रोन भएन, यो त सफा गर्नु पऱ्यो नि त। यो त हेर्नु न, तपाईँले प्रत्येक दिन यही युज गर्नुहुन्छ होइन?
तपाईँको एप्रोनसँग फोहोर पनि डराउने रहेछ, म फोहोर हो कि यो एप्रोन फोहोर हो भनेर क्या होइन। त्यसलाई त दैनिक धुने होला नि त, दुईवटा तिनवटा राख्ने होला, पाले पाले लाउने होला।
हो।
तपाईँ त्यो हेर्नु त, त्यो जोख्ने तराजु कति फोहोर भयो।
अनि तपाईँ यहाँ काम गर्दाखेरि लगाउने अरू के छ तपाईँको लगाउने, के लगाउनुहुन्छ?
खै त चप्पल यही भित्रै हुन्छ।
यही चप्पल गरेर गर्नुहुन्छ? तपाईँ सेफ हुनुहुन्छ त?
जुत्ता लगाउनु पर्छ यसको लागि, बुट लगाउनु पर्यो, हातमा ग्लोभ्स मास्क हुनु पर्यो, सबै हुनु पर्यो नि त।
तपाईँ त बुट हुनु पऱ्यो, यसोको बुट हुनु पऱ्यो होइन? मास्क लगाउनु पऱ्यो, त्यो टोपी पनि हुनु पऱ्यो तपाईँको,
टोपी हुनु पर्यो, सबै हुनु पर्यो।
कपाल झरिहाल्छ त्यसमा तपाईँ गर्दाखेरि
काट्ने बेला।
होइन र? तपाईँ चप्पल लगाएर नै यत्रो अब त्यो मासुको त्यो यहाँ जान्छ होला, तपाईँलाई इन्फेक्सन भयो भने के गर्नुहुन्छ भोलि?
हो।
त्यो एनिमलबाट मान्छेमा आउने डिजिजहरू धेरै छन्, किन यहाँ त पकाएको हुँदैन, यिनीहरू त काँचै हुन्छ नि त।
अब यहाँ पार्ट टाइम फोहोर मान्छे हुन्छन्, घरमा अगाडि राख्दै हुन्छन्, अब तिनीहरूले आफै उठाएर मेन नलग्नको कारणले यतातिरको यो एरियाका मान्छेहरूले ती गाडीलाई फोहोरै हाल्न सक्छ। अब त्यो गाडीबाट झरेर उठाएर हाल्ने आफैले हाल्ने मान्छे हुँदैन घरमा, त्यो उठाएर बाहिर राख्दैन।
कुनमा यो?
यो ठुलो गाडी दाजुभाइ मोटरसाइकल भनिहाल्नु
यो भइहाल्यो त हल्ला गरेर लगाउँछ त्यो पहिले त त्यो आफ्नो उसलाई गोदामको मान्छे नभइदिनु पर्छ, त्यो त उठाएर राख्नुपर्छ। के पैसा दिने हो भने झगडा यहाँको
त्यो
त्यो उसले लैजान्छ त, बङ्गुरवालाले लैजान्छ, त्यही भएर।
अनि फ्रिजमा त्यहीँ सँगै राखिदिने हो।
नै साँझ लैजान्छ, बिहान काटेको साँझ लैजान्छ।
तपाईँको फ्रिजको तापक्रम कति छ?
अहिले त भर्खर नै चालु गरेको,
फ्रिजले राम्रोसँग काम गरिरहेको छ?
गरेकै छ।
खोइ त तापक्रम त देखाउँदैन त माइनसमा।
यो बन्द नै थियो सर, बिहान साँझ केही थिएन, साँझ बन्द गरेर गयो, अहिले आएर अहिले भर्खर नै चालु गरेर काटेर
तिनीहरूले के भने पहिला यो एरियालाई
वालको
9 बजीतिर
पुरै बन्द गर, झुटा लगाऊ, एउटा एसी राख्यो भने एसी राख्नु, एउटा एसी राख्नु,
फ्रिजले राम्रोसँग काम गरिरहेको छैन, कुरा बुझ्नुभयो नि?
आउँदैन। आइस एक आइस नै भइरहेको थियो।
खोइ त
यो चालु गरेको थिएँ भर्खर।
यसको चेक गरेर केही रेकर्ड राख्नु भएको छ?
यो दाइलाई थाहा होला, दाइहरूलाई
चेक गर्ने चेक गरेर रेकर्ड राख्नु।
पुरै फोहोर छ
हेर्नु त। अब यही चिज हामीले खाइरहेछौँ होइन सर?
यही चिज त खुवाइरहेछन्, अब के गर्ने? हेर्नु न, कस्तो पुरै फोहोर छ। कम्ती यो व्यवस्थित गरेर राख्नुपर्छ नि त होइन? यो हेर्नु त कम्ती सरसफाइ गर्नुपर्छ, बाहर सफाइ गर्नुपर्छ।
तर त्यो छैन।
छैन, के छ सरसफाइ कति पनि छैन।
जाउँ।
त्यसलाई पनि खोलिदिनु त्यसलाई।
कस्तो सुगन्ध।
कस्तो
साउजी खै ल आउनुहोस् यता। कति सफा गरेर राख्नु भयो तपाईँले? फ्रिज कति सफा गरेर राख्नु भयो? यो हेर्नु त, यो माछाको बिल देखाउनु, माछाको खरिद बिल देखाउनु।
टेम्परेचर ठिकै छ सर।
यो माछा त ब्यान्ड गरे माछा होइन सर?
खरिद गरेको
प्रेसमा ब्यान्ड गरेको छ नि नेपालमा।
खरिद गरेको बिल देखाउनु न, माछा किनेको कहाँबाट आयो माछा?
बिल राख्नुहुन्न तपाईँहरूले?
कसले ल्याउँछ, कहाँको माछा हो?
यो माछा यो पहिला त यही थपुबाट ल्याउने, बिगाउँमा ल्याउने।
यो माछा कहाँको हो?
त्यो माछा पनि थपुवा त्यो भन्छ, थपुवा एउटा बच्चाले ल्याउँछ।
थपुवामा यस्तो माछै छैन।
यो माछा नेपालमै पाल्नै पाइँदैन।
देखाउनुहोस् त बिल। यो के हो यो सर? यो के हो? हेर्नुहोस् त सर।
अनि अब हेर्नु, खाना गइहाल्छ, अब काम पखाल नगरेर गइ हिँडिदिन्छन्, त्यही त छ।
हिँड्दैछन् भनेर अनि यस्तै बेच्न पाइयो यस्तैमा दायित्व हजुरको होइन, व्यवसायी हो।
यो माछा छैन। यो माछा
अनि यो के हो यहाँ हेर्नुहोस्।
माछा होइन हाम्रो।
त्यसै यो राख्ने हो यो।
आइन्दा।